उमेरले 104 पुगेकी आमा र उहाँकी 73 वर्षकी छोरीको घाम पानी र हावाहुरीबाट बचाउने यो सानो बुकुरो छ। आमाको 9 सन्तान मध्ये 8 छोरा सम्पर्कमा नरहेपछि आजभोलि छोरीको भरोसा आमा, आमाको सहारा छोरी बनिरहेको जीवन कथा आजको भागमा प्रस्तुत गर्दैछौँ।
छोराबारी छुट्टिहाले गए, म पैसा मलाई पाल भनेर
उम्, उम्,
छोराबारीले हेला गरे, कटेरामा आएर म बसेँ कटेरो हालेर।
उम्, उम्, उम्।
मेरो दुःख के हजुर।
दाङ तुलसीपुर 18 को लमै टोलकी 104 वर्ष पुग्नु भएकी आमा जमुना घरतीको जिन्दगी पनि बडो अचम्मको छ। सानै उमेरमा माघी बिहे, त्यसपछि 8 छोरा र 1 छोरी सहित जम्मा 9 सन्तानकी आमा हुनुहुन्छ उहाँ। तर आजभोलि त्यही 72 वर्षकी एक छोरीले मात्रै 104 वर्षकी आफ्नै आमालाई स्याहार्दै आउनु भएको छ।
कति भाइ तपाईँहरू, कति भाइना हुनुहुन्थ्यो?
हामी नौ बहिना बाबु, छोरीमा एउटा मात्रै हो।
नौ भाइना। आमाले चाहिँ नौ भाइना, छोरी हजुर मात्रै हुनुहुन्छ।
हजुर।
आठ भाइ छोरा पनि कहाँ कहाँ छन्, कहाँ कहाँ छन्।
दुवैजनालाई नमस्कार आमा, नमस्कार।
नमस्कार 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 हजुर।
नमस्कार बाबु, नमस्कार नमस्कार।
के हो आमा हजुरको नाम? नाम के हो?
मेरो काम जमुना।
जमुना, जमुना घरती।
हजुर। कता कता
तपाईँको नाम के हो आमा?
राधिका घरती।
राधिका घरती।
हजुर
हजुर चाहिँ छोरी,
हजुर,
मेरो चोरी
आमाको छोरी।
आमाको छोरी।
यति जो जन्मेकै
बाबु हजुरलाई लाएन र आमाको छोरी जस्तो।
ठ्याक्कै त्यस्तै हुनुहुन्छ। अनि सुन्नु न, हजुरहरू यहाँ चाहिँ को को बस्नुहुन्छ यो घरमा?
बास मा छोरी, मा छोरी, आमा छोरी
आमा छोरी कति? आमाका चाहिँ छोरीहरू हजुरहरू कति भाइना हुनुहुन्थ्यो?
नौ बहिना।
9 भाइना।
हजुर।
9 भाइना मध्ये 8 भाइना छोराहरू।
छोराहरू छोरी एउटै हुँ।
हजुर, तपाईँ कान्छी हुनुहुन्छ?
न कान्छीमा भएन, न जेठीमा भएन।
हो त।
बिचको हुनुभयो।
आठ भाइ त हुन्, कता कता छन्, जिउँदै छन् चार भाइ, अरू कहाँ कहाँ छन् म
किन मर्नु होला रे?
किन मर्लान्, पाप बोल्ने होइन।
कहाँ छन्, कहाँ साना कहाँ छन् त, खै ठुला ठुला छन्।
खै
भेट्न आउनुहुन्न हजुरहरूलाई?
जेठो कलकत्ता बेपत्ता भएको पो कहाँ
आउनुहुन्छ कहिलेकाहीँ त।
कहिले कहिले आउँछन् साइला चाहिँ,
चाँडो आउँछ,
साइला र अहिले आउनुहुन्छ।
राइला अहिले छैन, काठमाडौँमा छ।
आउँछ। राइलो साइलो छन् कान
ल आमा भन्नुहोस् त, अब तपाईँहरू चाहिँ जसरी छोरी र आमा यसरी बस्नु भएको छ,
हजुर हजुर,
यति जो हुन्छ।
हजुरको पनि बिहा भयो होला, कसरी चाहिँ यहाँ यसरी बस्नुभएको अहिले चाहिँ मलाई सबै कुराहरू सुनाउनुहोस् त।
भयो भयो। अहिले बाबु यस्तो हो, म विदेशमा इन्डियामा लापतै थिएँ।
कति वर्ष?
अब 13 वर्ष गएको, म आएको यहाँ बल्ल 5 वर्ष भयो। आमालाई यो हत्या देखेर पाल्न आएँ।
अँ अँ अँ
हेर्नुहोस् नि, मैले पनि उहाँ दुःखै पाएर बस्याउँदा हमला खेर सुख पाएन हमला।
उम्,
हेर्नुहोस्, कहाँ छोराछोरी छोरी पाल्नलाई कहाँ गएँ कहाँ गइनँ, के गरेँ के गरिनँ। हेर्नुहोस्, देशीका जुठा भाँडा पनि माझे हुम्ला, देशीका जुठा लुगा पनि माझे धोए हुम्ला। एक कुरा है, त्यति अब मैले गर्दा पनि अहिले मलाई यो छानबिन गरेर आउन त म आमालाई भेट्न आइरहन्थेँ, मेरो बुवा छँदैन नि, आउने जाने गर्थेँ।
उम्, उम्,
आमालाई फेरि विधवा अवस्थामा पनि भए पनि आएँ म, किर्ने काष्ट गर्न पनि आएँ बुवाको, मैले पनि किर्ने गरेँ आमा, यस्तो कुरो होइन।
उम्,
हेर्नुहोस्, परन्तु यस्तो हुने रहेछ जिन्दगीमा दुःख र सुख भने बुझ्ने हुन्छ कि मान्छेले। हेर्नुहोस्, म अहिले नागरिकता नबनेर यो टोलका मान्छे परेसान पनि भयो होलान्। म यस्तो हिँड्दा डुल्दा हिँड्दा डुल्दा म गरिबले कहाँबाट पैसा जुटाउने हेर्नु, पैसा लगाउँछु जान्छु, यता कर्जा गर्छु जान्छु, भएन।
उम्,
तुलसीपुरतिर मलाई फालिदियो छोरो ल्याएर आ भन्दाखेरि मैले छोरो कहाँबाट लिऊँ नि बाबु।
उम्।
त्यहाँबाट आखिरीमा एउटा भागवत हुनुहुन्छ, उहाँले कोसिस गर्नुभयो र मेरो नागरिकता कहाँ बन्यो, घोरै।
घोरै भन्यो।
हजुर,
कति वर्षको हुँदा पाउनुभयो तपाईँले नागरिकता?
70 वर्ष म नागेको छु र 73 वर्ष भएँ म, 71 भनौँ, 73
73। 73 हुनुभयो, तर 77 वर्षमा तपाईँले नागरिकता पाउनुभयो।
अहिले पाएँ। कहाँको भर्खरै पाएँ, एक महिना पनि भएको छैन नि सम्झिन, भर्खरै पाएँ।
अहिले भर्खर पाउनुभयो? 73 वर्षमा पाउनुभएछ।
हजुर,
अरूले त भत्ता खाँदै हुनुहुन्छ होला यति बेला तपाईँसँगको।
सबैले खा होला नि के, अब के थाहा, दाइ भाइले सबैले खान्छन्।
आमाको भत्तामा पहिले त 12,000मा केही हुन्न पो, हेर्नुहोस् आफै सोच्नुहोस् के गरेर हुन्छ भन्नुहोस् त।
हजुरको श्रीमान
इन्डियामा बित्या।
इन्डियामा बित्नुभयो, के भएर?
हजुर, बिमारी यस्तै प्यारालाइसिस टाइपको भएको थियो, हुँदा हुँदै बिस्तारै बिस्तारमा 11 वर्षमा बित्नु भएको।
अब हजुरको पनि छोराछोरी हुनुहुन्छ होला, तर आमाको घरमा आएर आमासँगै आमालाई पालेर बस्नु भएको छ।
हजुर, छोरी छन्, पालेर बसे।
छोरीहरू छोराहरू हुनुहुन्न हजुरको?
छोरा छन्, सौताका छन्
छोरा छन् कहाँ छन्,
पहिले।
हजुर,
आफ्नो जहान भयो गए।
तपाईँ कान्छी श्रीमती हुनुहुन्छ?
हजुर
ए, हजुरबाट छोरीहरू हुनुहुन्छ?
हजुर छन् छोरी, 5 बहिनी।
कति भाइना? सबैको बिहे भयो।
बिहा भयो। सब प्युठानी, गुल्मी, रुकुमका, एक यतातिर के भन्ने ठाउँ माइलीको यता भएको छ, सबै यही नेपालीले जो बिहा गरेका छन्।
अब नि आमासँग आउनुभयो, कसरी किन आउनुभयो ल भन्नुहोस् त हामीलाई।
हजुर, आमाको परेसानी।
आमाको मायाले आउनुभयो।
हजुर, आमाको परेसानी, आमाको अब आमालाई दाजुभाइले हात खुट्टा चलाउँदैन त आफै गरिन् खाने यही झुप्रामा, यही झुप्रामा एक्लै बस्ने, आफै यति पकाउने खाने गरे। टाढा यस्तै हत्ते देखेँ, फेरि आएर म थपकी बसेँ।
तपाईँ यहाँ आउनुभएको 5 वर्ष भयो, नेपाल आउनु भएको 6मा लाग्यो।
हजुर, 5 पुगेर 6मा लाग्यो। हजुर
त्योभन्दा अगाडि आमा चाहिँ एक्लै बस्नुहुन्थ्यो यो झुपडी?
हजुर, एक्लै एक्लै ऊ उहाँ हुनुहुन्छ
एक्लै बस्नुहुन्थ्यो।
एक्लै, पुरै गाउँलाई थाहा छ।
किन छोराहरूसँग नबस्नु भएको त आमा?
जहान लाग्दै जाँदै गरे, आफ्नो जहान भेटाइ लगे गए।
आमा चाहिँ कति वर्ष हुनुभयो हजुरले भनिदिनुहोस् त हामीलाई, कति वर्ष पुग्नुभयो?
आमा एक हिसाबले त मैले अघि नै भने 11 वर्षकी बहिनी, 11 दाइको हिसाबले, नागरिकताको हिसाबले 104 वर्ष पुगेर 5मा लाग्छ।
100, 111। नागरिकताको हिसाबले 104 वर्ष पुगेर 5मा लगाइसक्नु भएको छ।
हजुर हजुर,
यति धेरै वर्ष पनि उहाँले कान सुन्नु हुँदो रहेछ
कान सुन्छन्, आमाले सुन्नुहुन्छ, सुन्नुहुन्छ।
है। हजुर झन् 70 वर्ष 73 वर्ष पुग्नुभयो, तगरै हुनुहुन्छ फेरि, होइन त?
खुराक त होला।
के गर्नुहुन्छ हजुर आमा छोरीहरूले के के कुरा गर्नुहुन्छ यहाँ भन्नु त?
बसैलाई तकलिफ हेर्छु गर, त्यही खाना पकाएर एक गाँस खाना दिने हो,
त्यो कसले ल्याउने हो?
उनको सेवा गर्ने हो। अब आमाले अब कतातिर दाउरा छ, कतातिर के छ खोज्न पर्यो। ती जति भएर त्यो कुखुरा चल्ला पालेको छु, अरू के गरौँ
काटेर खानुहुन्छ खान मन लाग्यो भने?
थाहा छैन अझै त।
ए, आमाले चाहिँ भित्र बाहिर गर्न सक्नुहुन्छ?
लोटे यी डिग्नु
ए,
यसरी आउँछ हजुर।
लट्ठी टेकेरै आउनुहुन्छ आमा।
हजुर हजुर,
आमा कति वर्षमा बिहे गर्नुभएको हजुरले पहिले?
मलाई त 7 वर्षमा बिहा गरिदियो बाउले आमाले, बाउ आमाले 7 वर्षमा।
कति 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 वर्षमा? 4 वर्षमा?
7।
7
7 वर्ष? ओहो,
होइन, 7 वर्ष होइन, 14 वर्षमा बिहा गरिदियो।
14 वर्षमा हो अरे हजुरको बिहे भएको।
आमाको 14 वर्षमा बाले भनेको।
ए, 14 वर्ष हो अरे आमा, 14 वर्ष।
मैले पनि 14 वर्षमा बिहा गरेँ, अनि मेरो छोरीको पनि त्यस्तै बाल्केमा बिहा गरिदिए भन्ने बुवाले भनेर भनेको छु मैले। आमालाई होस छैन कि बाबु,
बिर्सिँदै जाँदो रहेछ आमा, उमेर बढ्दै गयो भने।
बिर्सिनु।
बाउआमाले बिहा गरिदिनु बारे
बाउ आमाले त बिहा गरिदिए त, अरू के भने त।
माएर बिहा गरे उनले।
ए ठकुरीकी छोरी
आमा हजुर त धेरै वर्ष बाँच्नुभयो, अझ धेरै बाँच्नुहोस्।
हजुर, माथि कहिले आउने हो हजुर काल, मर्दिनँ म खै
नमर्ने, अब मर्नुहुन्न,
जाने एक करोड जाने, किन बाँच्नु परेको छ
तगरा हुनुहुन्छ अझै धेरै, 200 वर्ष बाँचेको देख्न पाऊँ हजुरलाई।
न झरे के गरेर बाँच्ने अब जाने।
जाने होइन।
अझ 5-6 वर्ष केही हुन्न।
हजुर, तिमीले भन्न।
अब छोराहरू कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, छोरी आएर पाल्नु भएको छ, खुसी लाग्छ आमालाई?
छोरीले पाली छ, छोराले केटी खोज्छन् कानो कानो भनेर उनी केटी छुट्याइहाल्छन्, लग्छन्, कहाँ लग्छन्।
कहाँ लग्छन् लग्छन् है। यो सानो घर, दुईजना सँगै सुत्नुहुन्छ आमा छोरी?
हजुर,
आमा छोरी सँगै सुत्नुहुन्छ। जाडो हुन्न त आमालाई?
जाडो हुन्छ त के गरौँ त, गर्दै सुत्दै
है? त्यति जाडो हुन्छ।
के गर्नु त हजुर, जाडो हुन्छ, कोकामा सुत्छ यो, आमचोरो ताताले सुत्छौँ
काम्दै भए पनि सुत्नुहुन्छ।
हजुर। काम
कति खानुहुन्छ त खाना, कति खानुहुन्छ हजुर?
खान्छु यति त खान्छु हजुर।
खाइहाल्नुहुन्छ? के मिठो लाग्छ, भात कि ढिँडो मिठो लाग्छ कि?
के पनि भात पनि खान्छु, आँटो पनि खान्छु, रोटी पनि खान्छु, भात पनि खान्छु।
अह
खान्छु हजुर, खाना त खान्छु मैले।
ए
खाएको छु आजसम्म। गराउँछ कहाँबाट ल्याउँछ के गर्छ ए छोरीले मलाई थाहा छैन।
पहिले नै आमा, उति बेला तपाईँहरूको जमानामा के थियो र अहिले कस्तो फरक छ?
हजुर हजुर हजुर।
त्यति बेला के के गर्नुहुन्थ्यो हजुरले?
त्यस बेला त घाँस काट्ने हेर्नु, भैँसी पाल्ने, गोरु पाल्ने, जोतपा गर्ने, पाटा बडा बडा बाइतीका घरतिर बाबाले। पछि 11 वर्ष पुग्दा मलाई अन्त दिइहाले।
अब उहिलेको जमाना ठिक कि अहिलेको त आमा?
अहिले जमाना उतिर जमाना राम्रो थियो गरी यतिर खोइ के भन्नु।
के थियो राम्रो त्यति बेला भन्नुहोस् त, सुनाउनुहोस् त।
अनि त्यस बेलामा पहिरो पहिरो यता त्यता काफलका रुख भए, न्युजका रुख भए, रुख चढ्ने, यति यति टिप्ने, खाने, केटाकेटी पाल्ने गर्थे।
त्यस्तो थियो।
के
गरिबी केटाकेटी पाल्ने भनि त अगाडि
बच्चाहरू त्यो ल्याउने, काफल टिप्ने, यहाँ खाने।
ऊ छोरीलाई कसरी हुर्काउनु भएको थियो हजुरले?
छोरी अलि हुने बेलामा भएर अलि बचाएँ, बचाएर।
हुने बेला भएर बचाएँ।
खानुभयो।
पहिले खरको सानो थियो, त्यहाँबाट फेरि पछि घर हावाले उडाइदियो, पुरा उडाइदियो। यो टिन हाल्या रहेछन् आमाले, त्यो टिन उडाएर आमा छोरी त्यो पानीमा झरीमा चप्किएर बसेका दुई आमा छोरी। के गरेर बाँच्ने हो, यत्रो ढुङ्गो राखेर चाहिँ झन्डै मन यस्तो नगरेर झन्डै उसी दिन मर्थेँ म हावाले कि उसपालि। फेरि सबै आएर फोटोसोटो खिचेर लगेर त्यो टिन दिए, झन्डै मर्या आमा छोरी त।
ए आमा, बुढेसकालमा एक्लै बस्नु पर्दा मनमा के आउँछ भन्नुहोस् त?
एक्लै बात गरी साग खाएँ कि सिस्नो खाएँ कि के खाएँ, माएर कोहीले ल्याएर दिन्थे, माएर खाएँ। के गरौँ, बच्नु पर्यो।
ए यति बेला त आमा गाउँ गाउँ माग्न हिँड्थे,
माग्न हिँड्नुभयो, माग्न पनि हिँड्नुभयो।
पाँचजना थियौँ हजुर।
माग्न हिँड्यो माग्न हिँड्थ्यो पहिले भन्नुहुन्छ।
माग्न गइरह बादमा पात टिप्थेँ, पात टिपेर बोकेर गाउँमा जान्थेँ।
पात टिप्ने, पात टिपेर बोकेर जाने के,
त्यही पातको ल्याउँथेँ खान्थेँ, पात टिपेर हजुर।
पात बेचेर? ए
बोर्न जान्थेँ,
पात टिपेर लैजाने, हजुरको घर लगेपछि हजुरले दिनुभयो, त्यही त हो।
त्यही हो। पातका मुठा लगाएर गयो, त्यति दिन्छन्
दुखारी जमाना थियो।
अर्का ढिकी कुटेन कि अर्का चाहिँ पिसेन कि।
र बोक्छु घुम्नु आउँछु घर। अन्त त्यही
दिनभरि आलु खनेर त बेलुका यत्रै भुरा दिएका अरे रुँदै आउन् रे।
दिनभरि बरुवाले भन्नेको चनेको दिनभरि आलु खन्यौँ दुइटीले अर्की को थियो,
ओ
कति हो रहेछ अहिले बेलुकी आउँदा बुढा यति बुढा यत्रोका बुढा यति रुँदै रुँदै आएछन्।
ए साइली कति दिएको रे, रुँदै आएछन् सासु बुहारी।
बिहानभरि खानु होइन, भोकै दिनभरि आलु खनेर ताटुवाएर पेलेर मैले र बेलुकी त भोकै। आज दिएको हुनाले गाउँ खतम भइहाल्यो। हेर्नुहोस्, आज दिदी आयो, आज दिदी आएको
गरिबको आशिक लाग्छ कि।
यो आमा ऊ बेला नाचगानहरू गर्नुहुन्थ्यो, मेलाहरूमा जानुहुन्थ्यो?
ए नाच्न र गाउन त अथा
जान्थेँ
अरे नाच्न पनि गाउन पनि गर्नुहुन्थ्यो? कति रमाइलो हुन्थ्यो त्यति बेला भन्नुहोस् त,
कस्तो राम्रो नाच,
हजुर।
सुनाउनुहोस्, रमाइलो कति गर्नु?
रमाइलो कति हुन्थ्यो।
रमाइलो हुन्थ्यो त, नाच्थ्यो गाउन थियो, नाच्थ्यो। कहाँ गएको?
कहाँ गयो कहाँ?
नाच छैन, गाना छैनन्
अझै पनि गीत गाउँछिन्।
अहो नि, नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो।
हजुर।
तलतरी गएर बस्नु होला हजुर। अब म त जान्छु नाचेर भन्थे, के के भन्थे, खै आउँछन्, अब आउँछन्, आउन्नन्, अब
ल सुनाइदिनुहोस् त एउटा गीत
छैनन् हजुर।
यो। ल है।
आमा भन्नु त एउटा गीत के भनिदिउ के उहाँ।
के भन्ने, के गर्नु हजुर, तालतरी गएर अब त गाउने थिए छन् पनि सक्दिनँ अब त। काल हरायो, काल आउन लागेको छ, कहिले हुन्छ हजुर। अब त हरायो, चोरी करायो, गीतभरि हरायो, के गर्ने हजुर।
चरी करायो गीतभरि हरायो। अनि उति बेला नि आमा
तालतरी गएर गाउने थियो हजुर, बुढो भयो भएर सक्यो।